चाहिँ मलाई चाहिँ गोप्रोमा होइन, हिरो एटमा माइक एडाप्टर चाहिने थियो है, भनेदेखि लाइभ ड्यामेज हुन्छ है। ल सेट, बाढी आएछ नि त गाइज, रेकर्ड भइसकेको छ। यस्तो डेन्जर जेसिबी। राइट now हामी चाहिँ न्यु रोडमा छौँ। Hello and namaste everyone, welcome to Prashant Moto Vlog. After long time है, आज चाहिँ निस्किँदैछु। अनि आज निस्किनेको रिजन चाहिँ मलाई चाहिँ गोप्रोमा होइन, हिरो एटमा माइक एडाप्टर चाहिने थियो है। मैले संसार खोजेँ, ओलिज स्टोरदेखि दायाँ बायाँ अनलाइनदेखि पसलहरू धेरै खोजेँ, तर काहीँ पनि भेटाएन है। Out of stock, out of stock भनिरहेको थियो सबैले। त्यही भएर चाहिँ अब आज चाहिँ त्यही अब न्यु रोडतिर जाउँ, अनि त्यसपछि अब कहाँ पाउँछ के पाउँछ सबै पसलहरूतिर खोज्न थाल्यो भने चाहिँ पाइएला कि भन्ने एउटा होपमा निस्केको छु है। धेरै दिन भइसकेको थियो भ्लग नगरेको, कस्तो बोल्न नि अप्ठ्यारो अप्ठ्यारो फिल भइरहेछ। अब असार लाग्यो है, पानीले हैरान गर्छ अब चाहिँ, लास्टै हिलो छ है। अब यहाँबाट चाहिँ फर्स्टमा म उता गोदावरी जान्छु होइन, त्यहाँबाट सानो काम छ, त्यसपछि चाहिँ अनि म न्यु रोडतिर लाग्छु है। अहिले 11:43 भयो एक्ज्याक्ट। एकदम यो माइक एडाप्टर नभएर चाहिँ एकदम टेन्सन भइरहेको थियो है। अब मेन चाहिने नै त्यही नै हो, माइक एडाप्टर नै। अब त्यही नै नभइसकेपछि अब भोइस नै राम्रो नभएपछि भ्लग गर्नु मजा हुँदैन होइन। अनि खोजेको कता कता गोप्रो पनि बल्ल बल्ल आइपुग्यो है, लकडाउनले गर्दाखेरि अड्किरहेको थियो। अनि होप सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै नै छु। अनि अहिलेसम्म अब सब कुरा ठिकै छ भनौँ, तर एउटा टेन्सन लागिरहेको छ होइन, इनकेस एडाप्टर पाएन भने चाहिँ अब त्यही अब भोइस रेकर्डरले रेकर्ड गरेर होइन, अनि त्यसपछि अब भिडियो मर्ज गर्ने सोचिरहेको छु। तर अब सकेसम्म एडाप्टर भयो भने चाहिँ एउटा इजी हुन्छ होइन मलाई चाहिँ, किनकि अब एडाप्टरले डाइरेक्ट गोप्रो फुटेजमा साउन्ड आउनु र अनि त्यसपछि रेकर्डरमा गर्दाखेरि अलिकति झन्झट चाहिँ हुन्छ एडिटिङमा है। तर अनि केही छैन, इनकेस पाइँदै पाएन भने चाहिँ अब रेकर्डरले रेकर्ड गरेर भए पनि म्यानेज गरौँला। I don't know sound quality कसरी आयो, कस्तो आइरहेछ है थाहा छैन। होप राम्रै आउला, आएन भनेदेखि चाहिँ आम सो सरी है, एडाप्टर नपाएर एकदम टेन्सनमा छु म चाहिँ। तर घरमा चेक गर्दाखेरि त राम्रै आएको थियो है, अब अहिले राम्रो आउला कि नआउला त्यो चाहिँ थाहा भएन। पानी परेपछि एउटा यस्तो शीतल भएको छ नि, काठमाडौँ यति गर्मी यति गर्मी भएको थियो है, अहिले चाहिँ एकदमै शीतल भएको छ। तर पानी परिसकेपछि चाहिँ अब एउटा टेन्सन हुन्छ है, हिलै हिलो लाग्छ। बाटो त्यस्तै हो, गाउँतिर बरु राम्रो बाटो हुन्छ, हाम्रो यतातिर बरु बाटो खत्तम छ है। बन्ला नि त अब केही टाइममा होइन। अनि अरू भनेको त्यही हो है गाइज, जस अब चाहिँ भिडियोहरू कन्टिन्यू आउँछ होइन, भ्लगहरू मजाले हाल्नेछु अब चाहिँ। अब लकडाउनले गर्दाखेरि एकदम अड्किरहेको थिएँ, मैले एउटा भिडियो पनि हालेको थिएँ है मेरो फेसबुक पेजमा, अनि त्यसपछि फेसबुकतिर पनि। जस अब लकडाउनले गर्दाखेरि भ्लग हाल्न पाइरहेको छैन, सरी। लकडाउन हल्का लुज अथवा केही टाइमपछि चाहिँ म भ्लग गर्नेछु, कन्टिन्यू नै हुनेछु। अहिले चाहिँ अब ग्याजेट्स पनि चाहिन्छ नि त होइन, भ्लग गर्ने मात्र भन्नु हुँदैन। हेर्दाखेरि सजिलो लाग्छ भ्लगिङ गर्न होइन, तर यति झन्झट छ होइन, एउटा सानो सानो कुराले पनि कति म्याटर गर्दो रहेछ क्या। अनि अब त्यही नै भएर आज नि अब त्यही माइक एडाप्टर, माइक, अनि त्यसपछि भयो भने हिरो एटको केस लिने भन्ने विचार छ। अब केस पाइला, इभन केस पनि पाइरहेको थिएन होइन, तर कुनै कुनै अनलाइन स्टोरमा चाहिँ केस चाहिँ देखाइरहेछ। तर मलाई चाहिँ कस्तो खालको केस चाहिने भन्दाखेरि त्यो जुन यो के अरे टाइप सी पोर्ट हुन्छ नि, टाइप सी पोर्ट मात्र ओपन भएको, ब्याट्री पोर्सन चाहिँ त्यो कभर भएकोवाला होइन, सिलिकन केस मात्र पाए पनि खुसी हुन्थ्यो म चाहिँ। तर त्यो अब कभर त पाउँछ होइन, तर कस्तो कभर पाउँछ भन्दाखेरि त्यो ब्याट्री पोर्सनवाला सबै पार्ट नै ओपन भएकोवाला पाउँछ कि। त्यसले गर्दाखेरि चाहिँ अब एक्सटर्नल माइक जोड्दाखेरि चाहिँ के हुन्छ भने त्यो टाइप सी पोर्ट कनेक्ट गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो कभर पुरै निकाल्नुपर्ने हुन्छ होइन। त्यही भएर अब नेपालको बाटो त्यस्तै त हो, धुलो हिलो होइन, त्यही भएर धुलो पस्न सक्ने म्याक्सिमम् चान्सेस हुन्छ। अनि त्यसपछि इनकेस अब के अरे अलिअलि मात्र केही पानी छिट्टा मात्र पऱ्यो पनि अब डेन्जर हुनसक्छ होइन। अब सब कभर भयो भने चाहिँ वाटरप्रुफ हो, अब कभर लगाएन भने त अब के को वाटरप्रुफ होइन, ड्यामेज भइहाल्छ। अनि फेरि एउटा चाहिँ गोप्रो अब नेपालमा खासै त्यस्तो रिपेयर पनि छैन है, बिग्रियो भनेदेखि लाइफ ड्यामेज हुन्छ है। ल सेट, बाढी आएछ नि त गाइज, बाढी आइरहेको छ है, बाटो नै चैट बनाइदिएछ। ल खत्तम भयो त, कहाँबाट जाने, यहाँबाट फर्किनु पऱ्यो यार। What to do, फर्किनु पऱ्यो, बाढी आइरहेछ यार। हट, बाटो बगाएछ गाइज, डेन्जर। तनाव भयो होइन, बाढीले बगाइदिएछ है बाटो चाहिँ। अब म यहाँबाट अर्को वे हुँदै जाँदैछु। अहिले चाहिँ म यता अर्को बाटो हुँदै आउँदै थिएँ है। ए यहाँ पनि बाटो बनाइरहेको रहेछ, एकदमै डेन्जर हिलो छ है। चिप्लिने पो हो कि भन्ने डर। ल आज त बेहालै हुनुभयो नि त मेरो। यहाँ फेरि गाडी फसेर जेसिबीले तान्दै रहेछ। हे कस्तो ब्याड लक हौ, छ्या। ल ल ल ल ल ल ल ल ल ल, कस्तो डेन्जर चिप्लेको त नि, डेन्जर चिप्ले है गाइज, डेन्जरै। गाडी फसेर जेसिबीले तान्दैछ है। रेकर्ड भइसकेको छ। यस्तो डेन्जर जेसिबी, यस्तो डेन्जर चिप्ल्यो नि, यस्तो डेन्जर चिप्ल्यो, कुरै नगरौँ गाइज, जुत्ता खुट्टा सब खतम। ए आउनै मिल्दैन होला, चिप्लिहाल्छ। हजुर आउनु न। है बिस्तारै बिस्तारै।
एकछिन एकछिन,
है कुन जुनीको दुःख पाउनु थियो र यार, यसरी आइयो। है गाइज, जुत्ता त डेन्जर दुरुक्कै रहने खालको भइसक्यो यार, तर केही छैन, भ्लग पनि खत्रै बन्ने भयो नि त आज यार। राइट now हामी चाहिँ अहिले हात्तीवनको उकालो पुग्यौँ है।
Don't want to mislead. This is all you need. Be your everything, yeah, I'll be your everything. Still too soon to feel. Please just say it's real. More than just a thrill, not just in it for the thrill. I'm in it for the love, 'cause love it needs to touch it. You're pressing on my body, babe, let me tell you something. I'm in it for the love, 'cause love it needs to touch it. You're pressing on my body.
Right now हामी चाहिँ न्यु रोडमा छौँ, पानी पर्छ है। पहिला सुरुमा यहाँको पसलहरू सब चेक गर्छौँ हामी होइन। अनि यहाँको पसल सब चेक गरिसकेपछि यहाँ छैन भने चाहिँ अनि उता महाबौद्धतिर नै एकचोटि चेक गर्छु। अनि उता भोटाहिटीतिर पनि छ भनेर त्यस भ्लगरहरूसँग सोद्धाखेरि थाहा पाइयो है, त्यही भएर त्यहाँ पनि हामी चेक गर्छौँ। राइट now हामी चाहिँ अहिले यता न्यु रोडमा छौँ। सबै मोस्टली न्यु रोड, महाबौद्ध अनि अब के अरे क्यामेरा सपहरू जति पनि छ न्यु रोडको गल्ली गल्लीदेखि लिएर सबतिर खोजेको है, कहीँ नै भेटाएन मैले चाहिँ, कहीँ पनि भेटाएन।
जहाँ सोद्धाखेरि पनि जस अहिले चाहिँ छैन, पहिला थियो, अब यो स्टक सामानहरू बेचियो, अहिले अब स्टक सर्टेज नै छ। अब पछि मात्रै लकडाउन सकेको 10-15 दिनदेखि 20 दिनभित्रमा मात्र बल्ल इम्पोर्ट हुन्छ होला। अहिले चाहिँ कहीँ पनि छैन भनेर भनेको थिएँ है, तर पनि छ कि पाइएला कि पाइएला कि भन्ने एउटा आशले खोजेको, कहीँ पनि भेटेन गाइज। लास्ट बोर भयो कि अब यत्रो आयो है, यहाँसम्म आयो, ल भेटेला कि खोजौँला भनेर पाइएन। यो सजिलोसँग काम बन्थ्यो है, लास्टै अब एकदम ल्याङ्गै भयो क्या। फेरि नर्मल डेजमा पनि होइन गोप्रोको एडाप्टर चाहिँ पाउन एकदमै गाह्रो क्या। मैले कति ठाउँमा खोजेको छु है, पाउँदै नपाउने पाउँदै नपाउने है। पहिला पहिला पनि अब त्यस्तै साथीहरू अथवा अरू भ्लगरहरूले पनि होइन त्यो माइक एडाप्टर पाउनलाई चाहिँ धेरै नै उ के अरे यताउता भौतारेको देखिरहेको हुन्थ्यो भ्लगहरूमा है। सेम मेरो पनि त्यही हालत भएको छ। सजिलै पाउनेवाला चाहिँ रहन्छ है, सजिलै त पाउँदै पाउँदैन कुनै हालतमा पनि। केही छैन, हामी यताबाट अब फर्किँदैछौँ। अहिले खिचापोखरी पुग्यौँ है। अब खिचापोखरी हुँदै यहाँबाट हामी टेकु निस्किन्छौँ। टेकु निस्किसकेपछि चाहिँ त्यहाँबाट अनि सानेपा हुँदै अनि पुलचोक छिर्छौँ है हामी। एकचोटि पुलचोक छिर्नुपर्छ। पुलचोकमा नै एउटा ठाउँ छ भन्दै थिएँ है, जस्तै अब माइकहरू त्यस्तै एसेसरिज पाउने, होप त्यहाँ पाउला कि, तर पाइला जस्तो होप नै मरिसक्यो क्या। यत्रो न्युरोनमा संसार खोज्दाखेरि त नपाएको होइन, अब त्यहाँ त के पाउला र। तर पनि एकचोटि जाउँ, लास्ट एकचोटि ट्राई गरौँ त्यहाँ। त्यहाँ भयो भने भइहाल्यो गाइज, त्यहाँ पनि भएन भने चाहिँ सिधै घर फर्किने हो, अनि त्यसपछि अडियो रेकर्ड गर्ने हो, त्यसपछि पछि भिडियोमा मर्ज गरिदिन्छु। मैले चाहिँ गोप्रोको फुटेजमै डाइरेक्ट नै अब उ के अरे र फुटेज नै अडियो भयो भनेदेखि मजा हुन्छ भन्ने सोचेको है। अब सोचेको जस्तो भएन, पाउँदै पाएन, केही छैन, पाएला नि होइन। लकडाउन सकोस्, लकडाउन सकिसकेपछि त अब कस्तो नपाउला हौ। कहाँ ब्याक आएको हौ, हेर्दै नहेरी ब्याक आउँछ नि त दाजु पनि। वाइल्डै गर्मी भइरहेछ गाइज, वाइल्डै। यस्तो गर्मी कि हेट सहनै नसक्ने। हेलमेटभित्र त हेट निसासिरहेछ यार म त। मेरो ह्यान्डलको कोन बेरिङ पनि एकदम त्यो घाटा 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 गरिरहेछ है। यो कोन बेरिङ जानुको कारण चाहिँ एउटा ठुलो काण्डै छ है। एक डेन्जर एक्सिडेन्ट परेको थियो है। त्यो एक्सिडेन्ट पर्दाखेरि चाहिँ मेरो कोन बेरिङ जाम भएको थियो। अनि त्यो जाम भएदेखि चाहिँ पछि अनि मेन्टेन गर्दाखेरि होइन, रिपेयर गर्न लाँदाखेरि चाहिँ त्यो कोन बेरिङ फेरेर नयाँ कोन बेरिङ हालेको थिएँ होइन। त्यसपछि मैले केही चलाएकै छैन। अनि त्यसपछि अब नेक्स्ट सर्भिसिङमा आउनु भनेर भनेको थियो। नेक्स्ट सर्भिसिङ लकडाउनले गर्दाखेरि जानै पाएको छैन होइन। त्यही भएर चाहिँ केटा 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 यो के अरे अफ रोडमा चाहिँ हल्लिन्छ अलिअलि। हुन त यतै नर्मल वर्कसपमा नि त्यो टाइट गर्न त मिल्छ, तर पनि जाने मुड नै छैन अहिले त। अब झन् आज मुड बिग्रिहाल्यो, ब्याड लक नै लाग्यो नि हेर तेरि। यहाँसम्म आएर खोजेको यार, पाए त हुन्थ्यो, कहीँ पाएन। अब लास्ट एउटा होप छ पुलचोक लभी मल नजिकै, अब त्यहाँ पाइएछ भने पाइएछ, त्यहाँ पाइएनछ भने चाहिँ अब त्यही हो, सिधै बाई बाई। 10-15 दिनपछि चाहिँ अनि बल्ल हुन्छ। ओइल्यो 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 कस्तो हिलो हौ, डेन्जरै हिलो।
सबलाई समातिरहेको रहेछ है, डबल लोड आउनेहरूलाई तनाव छ नि, गाह्रो छ गाइज। राइट now हामी चाहिँ अहिले मङ्गल बजारतिर छौँ है। उता पुल्चोकमा सोधेको पसल बन्द छ अरे। अनि त्यसपछि त्यहाँ कन्ट्याक्ट नम्बर पनि लिएर फोन गर्दाखेरि चाहिँ अहिले छैन, त्यो पनि एभाइलेबल छैन भनेर भने है। त्यही भएर चाहिँ अब कहीँ पनि पाएन है। उफ, टाइम वेस्ट भयो गाइज, यत्रो खोज्यो है। तर पनि ठिकै छ, यसो घुम्न आएको जस्तो नि भयो, केही छैन। अब यताबाट हामी झन्डै हानेको हौ मुल्लाले। ए बन्द रहेछ नि त, बन्द रहेछ। लास्टै बोर भयो क्या, तर पाएला भने एउटा छुट्टै आशले आएको थिएँ है। ए जहाँ खोज्दा नि पाएन यार, यत्रो मार्केटमा खोजेँ, हरेक पसल चारेँ यार, हेट यस्तो गर्मीमा, तर पनि कहीँ पनि रहेछ, कहीँ पनि एकदमै धेरै सर्टेज रहेछ है। यति सर्टेज होला भन्ने सोचेको थिएन, होइन भने त मगाउनु हुन्थ्यो कतैबाट है। अब त्यही हो, अब अन्तिम उपाय भनेको अब लकडाउन नसकेसम्म कुर्ने, अनि त्यसपछि लकडाउन सकिसकेपछि चाहिँ बल्ल आउँछ भनेको छ है। अनि त्यसपछि पेजहरूमा नि मैले अनलाइन पेजहरूमा नि कति मेसेज गरेको छु, अनि त्यसपछि उताबाट चाहिँ जस यहाँ पनि बन्द रहेछ। ट्राफिक नियम पालना गरौँ गाइज, ट्राफिक नियम पालना गरौँ रे, गर्नुपर्छ। पाएन सामान है, अब नपाइसकेपछि अब जस्तो हुन्छ चलाउनु त पर्यो। भ्लग नहालेको पनि धेरै दिन भइसक्यो। अब चाहिँ ग्याप हुँदैन है गाइज, अब चाहिँ ग्याप हुँदैन। फर्स्ट टाइम भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, अनि त्यसपछि भिडियो अन्तिमसम्म हेरिदिनु होला। यहाँसम्म भिडियो हेर्नु भएको छ भने चाहिँ thank you so much. अनि त्यसपछि अझै राम्रो राम्रो भ्लगहरू हाल्ने नै छु होइन। अब सेटअप प्रोपरली हुन पाएको छैन, अझै राम्रो राम्रो भ्लगहरू हाल्छु। Just stay tune till then, video हेर्दै गर्नु, माया गर्दै गर्नु र अनि त्यसपछि यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, मन पऱ्यो भने लाइक पनि गरिदिनु है। अनि आफू लगायत आफ्नो साथीभाइ सबैलाई सब्सक्राइब गर्न लगाइदिनु होला। यो भिडियोमा चाहिँ यति नै है। Thank you so much, bye, peace.